गोलो आकारमा हैन दाताहरूको नाम राख्नको लागि यो वाल लाउनु भएको छ भने टाइल यहाँको लागि आइसकेको हो अब। ओहो ल, यहाँ कलर चाहिँ हामी हेर्न सक्छौँ है।
बिचमा जानु कति जानु मान्दैन, अहो यतै बस्नुपर्ने छ बास भन्ने हुन्छ।
है
यो डाँडा काँडा हेरेर यो धेरै सोध्छ, यो आँखा चाहिँ खासै के को लागि बनाउने रहेछ, के के हो यो, यसको खास महत्त्वपूर्ण के रहेछ भनेर एड्स पनि देख्छ,
चाइनाको त्यो अक्षरहरू।
चाइनाको अक्षर पनि देख्छ त्यहाँनिर होइन, त्यस्तो त्यस्तो देखिँदैछ।
हजुर,
अनि पक्का पनि चाइनाबाट चाइनाले
हामीले देखेको मध्ये चाहिँ अब बनाइसकेर कलर गर्नु भएको बाटोहरू त हामीले देखेका छौँ होइन, तर यो अलरेडी बन्दै यस्तो चाहिँ जडानको काम यस्तो छ।
पुग्छ, यसलाई काट्नु आँटेको अहिले।
ल दर्शक महानुभाव, अहिले चाहिँ म आइसकेको छु गाेर्खा चाैतारी को कामबारे जानकारी दिनको लागि। र गाेर्खा चाैतारीमा चाहिँ के काम भइरहेको छ होइन, विशेष गरी कति धेरै काम भइसक्यो होला बाटोसँगै भित्र काम। अब चाहिँ म तपाईँहरूलाई देखाउँदै अगाडि बढ्नेछु, हेर्दै गर्नुहोला। ल बिच बिचमा फेस देखाउँदै भिडियो बनाउनु पर्यो, अब चाहिँ साह्रै चिन्न सकिएन भनेर कमेन्ट गर्नुभएको थियो होइन। र यहाँ चाहिँ के आयो है यो कार्टनमा म जानेछु त्यहाँ पनि। अहिलेको लागि अहिले काम सकेर यहाँ सामान थन्क्याउने काम हुँदैछ जस्तो छ, अहिले म बुझि नै हाल्छु है। यता काम गर्दै हुनुहुँदो रहेछ, सोलिङको काम भयो, यहाँ चाहिँ प्लास्टर गरिसक्नु भएछ है, यति धेरै काम। अहिले बाटोको काम अलिकति अगाडि बढेको रहेछ, योभन्दा अगाडि चाहिँ अहिले बढ्दैन नै होला, किनभने सामानहरू झार्नुपर्ने हुन्छ भन्दै हुनुहुन्थ्यो। यस्तो छ है मेन प्रवेश गर्ने ठाउँ है। आजलाई छुट्टी भएको हो कि के हो? छुट्टी है, आजलाई छुट्टी, सामानहरू थन्क्याउँदै हुनुहुन्छ। र के के काम भयो आज? यो ढलाई गर्नुभएछ, भित्र प्लास्टर पनि, ए बाटो पनि, ल बाटो पनि आजै बढेको हो, एकैसाथ होइन।
भाइ तपाईँ यो माथि लगिदिनु होइन, म पानी।
ल आज छुट्टी हुन आँटेको बेला आएका छौँ हामी चाहिँ, र सामान थन्काउँदै हुनुहुन्छ।
यो पानी तल दिदीले लगेछ कि हो आज?
पानी अहिले चाहिँ म सास फेर्दा आएको छु, अघि नै मैले जानकारी दिइसकेको छु होइन। र अब यताबाट गएर यहाँभित्र देखाउँछु थोरै, त्यसपछि म यो माथि बङ्करको काम हुँदैछ त्यता जानेछु। दैनिकै आउने प्रयास त हुन्छ तर सम्भव हुँदैन होइन। यो चाहिँ के आयो भनेर म यहाँ काम गर्दै हुनुहुँदो रहेछ, गर्दै पनि हुनुहुन्छ, कोही सामान थन्क्याउँदै हुनुहुन्छ। यो चाहिँ के आएको हो सामान? यो चाहिँ के आयो? टाइल। यहाँको लागि आइसकेको हो अब। ओहो ल, यहाँ कलर चाहिँ हामी हेर्न सक्छौँ है, यो कलरको आएको छ है, यहाँ हेर्नका लागि होला। थोरै थोरै पुवाल पार्नु भएको छ, टाइल आइसकेको छ। र अहिले यो प्लास्टरको कामसँगै यहाँ क्रस खुकुरी चिन्ह भएको रेलिङ आइसकेको छ, त्यसलाई लाउनको लागि यति राम्रो बन्दैछ अहिले है। हेर्नु त, यो मेन यो पिल्लरलाई अहिले प्लास्टर गर्दै हुनुहुँदो रहेछ भने यो बिचमा चाहिँ 13वटा होइन, यो 13वटा चाहिँ अब यो धार भनौँ, यो पाटा भनौँ है, यसरी तयार गर्दै गाेर्खा चाैतारी फेरिँदैछ स्वरूप। र चिटिक्कको छाना रोजन आर्ट स्टुडियोबाट। ल हेर्नु त, साँझको समयमा आएको छु। कस्तो बन्यो तपाईँहरू पनि कमेन्ट गरिदिनु है। यो मुनिको चाहिँ दाताहरूको नाम राख्ने ठाउँ। ल ल अहिले टार्जन दाई पनि आइसक्नु भएको छ।
पानी फेरिन्छ, माछालाई नि दिक्क हुन्छ नि त, गाह्रो नि।
गाह्रो है दाइ, ड्युटी गर्न गाह्रो छ। कस्तो बन्यो दाइ यो भित्रको मेन स्तम्भ टार्जन दाइ, तपाईँलाई कस्तो लाग्यो?
अब धेरै राम्रो छ। अब झन् यहाँ छिमछिम भएछ, झन् अझै राम्रो, सुगन्ध सुगन्ध अति सुगन्ध हुन्छ।
एकदमै नयाँ है।
यतिकै त अझ कस्तो हेर्नु घुम लागेको छ अनि छिमछिम आएको छैन अझै।
कतिचोटि आउनुहुन्छ दिनमा यहाँ?
कति अब डेली हेरिहाल्छु म त, तलबाट माथि गएर हेरेको हेरेको कति गर्नै साध्यै छैन गनेर यहाँनिर।
गाेर्खा चौतारीको बाटो उत्तिकै होइन, रङ्गी बिरङ्गी चिटिक्क, भित्र स्तम्भ उत्तिकै राम्रो।
त्यतिकै अनि त्यो हावाधरानीको बाटो उत्तिकै, संस्कृति पार्कको बाटो उत्तिकै, कति कति नि
यहाँ त आएपछि होइन रमाएर भुलेर फर्किन नै बिर्सिन्छ
त्यो त बिचमा जानु कति जानु मान्दैन, अहो यतै बस्नुपर्ने छ बास भन्ने हुन्छ।
है।
यो डाँडा काँडा हेरेर यो हरियाली
यो माथि छ नि दाइ, यो ढुङ्गालाई होइन सपोर्ट होइन त?
सपोर्ट यो ढुङ्गालाई नझरोस् भनेर सपोर्ट दिनुभएको, कस्तो राम्रो।
हेर्नु त यस्तो मजाले यो चाहिँ हामीले हेर्दा चाहिँ बुट्टा जस्तो देखिरहेछ है।
त्यही त बुट्टा चाहिँ देखिन्छ, तर त्यो चाहिँ सपोर्ट ढुङ्गालाई सपोर्ट दिएको हो यो, यति राम्रो छ।
धेरैले त यो बुट्टा बनाउनु भएको भन्नुहुन्छ होला है,
के को आकार चाहिँ होला भन्ने हुन्छ, पछिले धेरै सोध्छ यो आकार चाहिँ खासै के को लागि बनाउनु पर्छ, के के हो यो, यसको खास महत्त्वपूर्ण के रहेछ भनेर। एड्स पनि देख्छ त्यहाँनिर, चाइनाको अक्षर पनि देख्छ त्यहाँनिर होइन, त्यस्तो त्यस्तो देखिँदैछ।
चाइनाको त्यो अक्षरहरू। हजुर
अनि पक्का पनि चाइनाबाट चाइनाले प्रोजेक्ट हो क्या भन्नु पनि भन्नुहुन्छ होला भिजिटरले होइन, प्रोजेक्ट त्यस्तो पनि देखिन्छ।
है, चाइनाले यो बनाइदिनु भएको हो कि के हो है जस्तो पनि देखिने।
अक्षर हेर्नु, अक्षर हेर्नु, अक्षर
तर यो चाहिँ एउटा मेन ढुङ्गालाई सपोर्ट प्लस यो डिजाइन पनि होला।
सपोर्ट डिजाइन पनि।
डिजाइनर गोपाल दाई हुनुहुन्छ। ल टार्जन दाई हुनुहुन्छ। विशेष गरी यहाँ चाहिँ रेखदेखसँगै होइन आरा धरान
ल ए ल ल ल होली मनाउने होली पर्सि नआउनु होइन, शनिबार नआउने होइन,
को हेरचाह। ल होली मनाउनु है भन्दै हुनुहुन्छ।
शनिबार पनि नआउने होइन,
ल सम्पूर्णमा होइन ह्याप्पी होली पनि भन्न चाहेँ।
शनिबार नआउने होइन, आइतबार डाइरेक्ट आज बिहिबार
होलीको शुभकामना दिँदै हुनुहुन्छ टार्जन दाई।
शनिबार आउने। जोडी आज शनिबार जोड्छ जोड्छ एकछिन यहाँ पासले।
ल अब चाहिँ म यो बाटो देखाउँदै अलिकति माथिसम्म लानेछु। यस्तो छ है बाटो, एकदमै चिटिक्कको बाटो, झिल्के बाटो होइन, कलरफुल बाटो। यो चाहिँ धरानमा नै पहिलो बाटो है हामीले देखेको मध्ये चाहिँ। अब बनाइसकेर कलर गर्नुभएको बाटोहरू त हामीले देखेका छौँ होइन, तर यो अलरेडी बन्दै यस्तो चाहिँ देखिएको छैन र नयाँ बाटो। र यो सँगै अब पदमार्गको बाटोको काम पनि हुँदैछ। अब हामी त्यहाँ पनि जानकारी दिनको लागि जानेछौँ। अवश्य भने यो बङ्कर निर्माणतर्फ म चाहिँ अगाडि बढेँ। यहाँ निकै ठुलो टिम हुनुहुन्छ जस्तो लाग्छ। आज चाहिँ जाँदैछु। ल हेर्नु त, बङ्कर निर्माणको लागि अहिले धमाधम यो ट्रस तयार गर्दै हुनुहुन्छ। आज कति दिन भइसक्यो र कतिवटा तयार भयो भनेर यहाँ। नमस्कार दाजु।
नमस्कार, एकदम धमाधम
ल धमाधम धमाधम ट्रस तयार हुँदैछ।
हुँदैछ।
आज कति दिन भयो दाइ?
आज भयो होला हौ, 8 दिन भइसक्यो। कति गते हो? 11 पुगिसक्यो।
11 दिन।
11 दिन।
11 दिन भयो भन्दै हुनुहुन्छ। 11 दिनमा कतिवटा तयार भयो र यहाँ भाइले ल्याउँदै हुनुहुन्छ। 11 दिनमा चाहिँ यो कतिवटा तयार भयो, लगभग यो ल 19वटा चाहिने। अहिलेसम्म कतिवटा तयार भयो?
अहिलेसम्म 12वटा 13वटा।
13वटा। 14, 15, 16, 17, 18, 19 भनेपछि अझै 6वटा है, 6वटा। त्यो तयार भएपछि त तपाईँहरूको काम माथि हो।
यसलाई फिनिसिङ गर्नुपर्छ नि त। अहिले त यो त्यत्तिकै मात्रै राखेको, सपोर्ट हाल्नै छ बिचमा।
ए यसलाई तपाईँहरूले यो आकार दिँदै होइन?
हजुर, आकार दिँदै राखेको मात्रै हो अहिले त।
ए
यसलाई फिनिसिङ दिनै लाग्छ, चार पाँच दिन।
फिनिसिङ दिएर मात्रै माथि सेटिङ।
हजुर, माथि सेटिङ गर्ने।
ए ल, अहिले यहाँ यसरी काम हुँदैछ, उहाँहरूसँग जानकारी पनि लिँदै होइन, जानकारी पनि दिँदैछु। यस्तो छ है बङ्कर निर्माणको काम।
बसाउनु गाह्रो हुन्छ बुढो।
अहिले जोइनको काम है, जडानको काम यस्तो छ।
पुग्छ। यसलाई काट्नु आँटेको अहिले?
दर्शक महानुभाव, अहिले बङ्करको लागि यो ट्रस तयार गर्दै हुनुहुन्छ। आज चाहिँ निकै ठुलो टिम हुनुहुन्छ है। यस्तो छ है, मेसिनै लिएर आउनु भएको छ होइन। र यो चाहिँ अहिलेको यो चाहिँ फिनिसिङ होइन भन्दै हुनुहुन्छ। र यस्तो छ। अब यो तयार भएपछि मात्र अन्य काम होइन। अब म यतापट्टि गएर यो ल आज चाहिँ दाईहरूलाई धेरै नअल्मलाई होइन, नसोधी अहिलेको अवस्था चाहिँ यस्तो छ। यो तयार हुँदैछ है। यो यसरी 19वटा तयार पार्नुपर्ने होइन, पहिलो फेज होइन, टेप टाइप टाइप भन्नुभएको छ। अब त्यही अनुसार नै टाइप सी, टाइप ए होइन, टाइप ए, टाइप बी होइन, type C, type D, type E यस्तो छ है। ल बनिसकेपछि चाहिँ यस्तो बन्नेछ है। अब यहाँ अगाडि जान्छु, यहाँ काम गर्दै हुनुहुन्छ। यहाँ तलको टिमको छुट्टी भइसकेको छ है। अघि पनि मैले जानकारी दिएँ र यसरी तयार गर्दै हुनुहुन्छ यहाँ ट्रस है, बङ्करको लागि हट भनौँ होइन, यो आकारको हट। र यहाँ चाहिँ तलैबाट छाना आउनेछ भने अब चाहिँ म यहाँ सिताङ ब्रिज बन्ने भनेको ठाउँ चाहिँ यही हो है। यसरी यो खन्ने काम पनि भइसकेको छ है। र अब को काम के के हो र कसरी हुन्छ भनेर चाहिँ हामीले डिजाइनर गोपाल दाई, इन्जिनियर डम्बर लिम्बू होइन, पूर्ण मामाहरूसँग नै जानकारी लिनुपर्ने हुन्छ। र अब चाहिँ म यहाँ माथिबाट एक झलक यहाँ तल देखाउनेछु, त्यसपछि चाहिँ भिडियो एन्ड गर्नेछु है। यहाँसम्म आएपछि यहाँ माथि गएर हेर्नुपर्ने हुन्छ नि त। हेर जाउँ। अब चाहिँ यो चाहिँ सिमलको रुख है, यहाँ माथि यति धेरै झरेको छ अहिले। गोर्खा चौतारी। ल यो चाहिँ महिला सम्मान चौतारी, गोर्खा महिला सम्मान चौतारी। अहिले यो क्रस खुकुरीको रेलिङ लगाएपछि चाहिँ यस्तो देखिएको छ चिटिक्क भित्र। अझ यहाँभन्दा चाहिँ यहाँ माथिबाट हेर्नुपर्ने हुन्छ है, यति राम्रो देखिन्छ। हामी एकपल्ट अहिलेको बाटो चाहिँ यस्तै छ, अर्ग्यानिक बाटो होइन, गोरेटो बाटो। यहाँ गोर्खा चौतारी आउनुभयो भने चाहिँ यहाँ माथिबाट एकचोटि चाहिँ तल हेर्नु होला है, कस्तो बनेको छ भनेर माथिबाट देख्न सकिन्छ। यति धेरै फुल झरेको छ यो रातो सिमलको फुल। ल हेर्नु त, सिमलको रुख मुनि यहाँ चाहिँ अब भ्यू पोइन्ट तयार हुनेछ। अब चाहिँ म माथि आइसकेको छु, यहाँदेखि देखाउँछु। ल यहाँबाट चाहिँ यति राम्रो देखिन्छ है। अझै तल चाहिँ नजाउँ होला, चिप्लिन्छ। यहाँ अब भ्यू पोइन्ट तयार भइसकेको छैन नि त। भ्यू पोइन्ट बनिसकेपछि चाहिँ अझ सहज हुनेछ यहाँ बसेर यहाँ माथि चाहिँ भ्यू पोइन्ट बन्ने भएको कारणले गर्दा चाहिँ तल चाहिँ ढुङ्गालाई एकदमै सपोर्ट दिनुभएको छ होइन, पिल्लर ढलान गरेर सपोर्ट दिनुभएको छ भने माथिबाट देखेको यो गोर्खा चौतारी चाहिँ यस्तो छ। छाना हेर्नु त पोस्टरमा देखिएको जस्तो छ छैन होइन। भित्रको स्तम्भ चाहिँ अघिल्लो अब पोस्टरमा भएको जस्तो हुन सकेन होइन, अन्य त सबै नै त्यस्तै छ भनेर पनि जानकारी दिइसक्नु भएको छ। किनभने यो भित्र चाहिँ दाताहरूको नाम नअटेको कारणले गर्दा होइन थप यो एउटा यो गोलो आकारमा होइन दाताहरूको नाम राख्नको लागि यो वाल लाउनु भएको छ भने भित्र दाताहरूले राख्नु भएको बस्ने फलैचा चाहिँ यसरी बस्नेछ भनेर डिजाइन देखाइसक्नु भएको छ। र अहिले चाहिँ टाली पनि आइसकेको छ। अब टाली लाउने काम पनि सुरु हुनेछ। गोर्खा चौतारीमा चाहिँ टाली विशेष गरी यो टालीलाई छनौट गर्न होइन निकै अब तीन समूहको यो ऐतिहासिक काम, तीन समूहको नमुना काम, तीन समूह हुनुहुन्छ र यसलाई बनाउँदा चाहिँ कस्तो बनाउने होइन, कुन लाउने भनेर तीन समूहले नै यो छनौट गर्नुहुन्छ नि त, त्यही भएर पनि टाइम लागेको थियो। तर अहिले भने चाहिँ यो छानाको कलरमा टाली आइसकेको छ। अब चाँडोभन्दा चाँडो टालीको काम पनि सुरु हुन्छ र यो गोर्खा चौतारी चाहिँ वैशाख 19 गते उद्घाटन भनेर भन्नुभएको थियो है। अब त्यही अनुसार नै काम चाहिँ हुँदैछ। अब सर्छ या त्यही टाइममा हुन्छ त्यो चाहिँ फिक्स भएको छैन। अवश्य पनि पुनेन्द्र मामासँग भेट भयो भने त्यो बारे पनि म कुराकानी गर्नेछु। र विशेष गरी तीन समूहको भूपू लाहुरेहरूको यो ऐतिहासिक काम होइन, र यो सँगै भूपू लाहुरेनीहरू होइन भनौँ, उहाँहरूले पनि उहाँहरूको योजना त थिएन होइन पहिले त, तर पनि अब अहिले यो बन्ने क्रममा नै तीनवटा गोर्खा महिला सम्मान चौतारी तयार गर्नुभएको छ। र एकदमै यो उहाँहरूको पनि नमुना काम यहाँ पर देख्न सक्नुहुन्छ। यो म माथि आएको छु त्यही भएर यहाँ अहिले चाहिँ देखिएको छैन, तर पनि एकदमै राम्रो बनेको छ, नयाँ बनेको छ होइन, नमुना बनेको छ। र यो चाहिँ विशेष गरी श्रम संस्कृति पार्कमा बनिसकेपछि अहिले श्रमदान चौतारा, आरा धरान होइन, सँगै गोर्खा चौतारी पनि विशेष बन्नेछ। बनिन सक्दै धेरैजना आउनुहुन्छ, सोध्नुहुन्छ है, र के बनेको भन्नुहुन्छ। र अहिले अब धेरैजनाले पोस्टर हेरेर थाहा पाउनुहुन्छ भने धेरैजनाले चाहिँ सोध्नुहुन्छ। र यो तिनवटा यो पिल्लर होइन चार पाटे रहेको छ, त्यहाँ चाहिँ तीन समूहको इतिहास लेखिनेछ, त्यसको पनि काम भइ नै रहेको छ होला। र यहाँ बाहिर देखिने कामहरू चाहिँ हामी देखाउँछौँ, भित्र पनि कामहरू भइरहेको हुन्छ नि त, त्यो चाहिँ हामीलाई त्यति धेरै थाहा हुँदैन। यहाँ टिम हुनुहुन्छ, उहाँहरूले नै काम गरिराख्नु भएको हुन्छ। र विशेष गरी यो दाताहरूको सहयोग होइन ले नै सम्भव भएको हो। र दाताहरू चाहिँ सबैजना नेपाल हुनुहुन्न र विभिन्न ठाउँमा हुनुहुन्छ, सबैजना धरानमा पनि हुनुहुन्न, त्यही भएर हामी चाहिँ यो भिडियो तयार गर्छौँ र हेरिदिनुहुन्छ, मन पराइदिनुहुन्छ। र अहिलेको अवस्थामा चाहिँ यस्तो बनेको छ। र यहाँ थप दाताहरूले अझै पनि अन्य कुराहरू पनि बनाइदिँदै हुनुहुन्छ र हामी जानकारी दिँदै नै आइरहेका छौँ। र विशेष गरी बाटो होइन, बाटो एकदमै नयाँ बाटो बनेको छ र भोलिको दिनमा यो बनिसकेपछि त्यसमा भिडियो टिकटक होइन कति बन्छ भन्ने अड्कलै छैन होइन, त्यो पनि हामी जानकारी दिने नै छौँ भन्दै आज चाहिँ विशेष गरी गोर्खा चौतारी आएर बाटो देखाएँ र भित्रको काम र यो सँगै बङ्करको काम, बङ्कर निर्माणको लागि ट्रस तयार गर्दै हुनुहुन्छ। ट्रस चाहिँ 19वटा तयार गर्नुपर्ने हो, तर अहिलेसम्म 11-12वटा तयार गरेको भनेर जानकारी दिँदै हुनुहुन्थ्यो। एकदमै टाइम लाग्ने र त्यो ट्रसमा टाइम लाग्ने, माथि चाहिँ टाइम नलाग्ने भनेर जानकारी दिइसक्नु भएको छ। र आजलाई यति नै जानकारी दिँदै म पनि यो सुन्दर दृश्य देखाउँदै आजलाई भने बिदा हुन्छु। हाम्रो भेटघाट अर्को भिडियोमा भइ नै हाल्छ। हस् त, नमस्ते।